श्रीराम। आज रामायणको 110 दिनमा रामायणको युद्ध काण्डलाई अगाडि बढाउँदैछु। सुग्रीवको यो वचन सुनेर श्री रामचन्द्रजीले मुस्कुराएर भन्नुभयो, हे कपिश्रेष्ठ, यदि मेरो इच्छा भयो भने आधा निमेषमा नै लोकपाल सहित सम्पूर्ण लोकलाई नष्ट गर्न सक्छु र आधा निमेषमा नै सबको रचना गर्न पनि सक्छु। त्यसैले म यी राक्षसलाई अभयदान दिन्छु। तिमी यिनीहरूलाई चाँडो ल्याऊ। मेरो यो नित्य नियम छ कि जो एकपटक मेरो शरणमा आएर म तिम्रो हुँ भनिकन मसित अभयदान माग्छ, त्यसलाई म समस्त प्राणीहरूबाट निर्भय गरिदिन्छु। रामको यस्तो वचन सुनेर सुग्रीवले अति प्रसन्न चित्तले विभीषणलाई ल्याएर रघुनाथजीसित भेट गराए। विभीषणले रघुनाथजीलाई साष्टाङ्ग प्रणाम गरेर हर्षले गदगद कण्ठ भएर परम भक्तिपूर्वक हात जोडेर शान्त मूर्तिले प्रसन्न बदनारविन्द विशाल नयन श्याम सुन्दर धनुर्बाणधारी भगवान रामको लक्ष्मणजीले सहित स्तुति गर्न आरम्भ गरे। हे राजेश्वर राम, हे राज राजेश्वर राम, तपाईलाई नमस्कार छ। हे सीताको मनमा रमण गर्ने राम, हजुरलाई नमस्कार छ। हे प्रचण्ड धनुर्धर, तपाईलाई नमस्कार छ। हे भक्तवत्सल, तपाईलाई बारम्बार नमस्कार छ। हे अनन्त शान्त अतुलित तेजोमय सुग्रीव सखा रघुकुल नायक भगवान राम, हजुरलाई नमस्कार छ। जो संसारको उत्पत्ति र नाशको कारण छ, त्रिलोकको गुण र अनादिकालीन गृहस्थ प्रकृति रूपा पत्नीको साथ भगवानको अनादि सम्बन्ध छ, यसैले उहाँलाई अनादि गृहस्थ भनिन्छ। महात्मा रामलाई बारम्बार नमस्कार छ। हे राम, तपाई संसारको उत्पत्ति र स्थितिको कारण हुनुहुन्छ तथा अन्तमा तपाई नै त्यसको लय स्थान हो। तपाई आफ्नो इच्छानुसार विचार गर्ने हुनुहुन्छ। हे राघव, बारम्बार भूतहरूको मित्र र बाहिर व्याप्य व्यापक रूपले तपाईलाई विश्वरूप नै समान हुनुभएको छ। तपाईको मायाले जसको सदुवेग हरेको छ, त्यो नष्ट बुद्धि मूढ पुरुष आफ्नो पाप पुण्यको वशीभूत भएर संसारमा बारम्बार आउने गर्दछ। जहिलेसम्म मनुष्य एकाग्र चित्तले तपाईको ज्ञान स्वरूप जान्दैन, त्यो बेलासम्म सिपीमा चाँदीको समान यो संसार सत्य प्रतीत हुन्छ। हे विभो, तपाईलाई नजान्नाले नै मानिसहरू पुत्र, स्त्री र गृह आदिमा आसक्त भएर अन्तमा दुःख दिने विषयमा सुख मान्दछन्। हे पुरुषोत्तम, तपाई नै इन्द्र, अग्नि, यम, निऋति, वरुण र वायु हुनुहुन्छ तथा तपाई नै कुबेर र रुद्र पनि हुनुहुन्छ। हे प्रभु, तपाई अणु अणु र महान महान हुनुहुन्छ, महानमा महान हुनुहुन्छ तथा तपाई नै समस्त लोकको पिता, माता र धाता हुनुहुन्छ। तपाई आदि, मध्य र अन्तरहित सर्वत्र परिपूर्ण, अच्युत र अविनाशी हुनुहुन्छ। तपाई हात पाउले रहित तथा नेत्र र कर्णले हीन हुनुहुन्छ। तथापि हे खरान्तक, तपाई सबै कुरा देख्ने, सबै कुरा सुन्ने, सबै कुरा ग्रहण गर्ने हुनुहुन्छ र बडो वेगमान हुनुहुन्छ। हे प्रभु, तपाई अनन्तमय, अन्नमय आदि पाँचौं कोषहरूको रहित तथा निर्गुण निराश्रम हुनुहुन्छ। तपाई निर्विकल्प, निर्विकार र बुद्धि, परिणाम, क्षय, जीर्णता र नाश यी छ भाव विकारले रहित हुनुहुन्छ तथा प्रकृतिबाट अतीत अनादि पुरुष हुनुहुन्छ। मायाको कारण तपाई साधारण मनुष्यको समान प्रतीत हुनुहुन्छ। वैष्णव जन तपाईलाई निर्गुण र अजन्मा जानेर मोक्ष प्राप्त गर्दछन्। हे राघव, हे प्रभु, म तपाईको चरण कमलको विशुद्ध भक्ति रूप सिँढी पाएर ज्ञान योग नामक राजभवनको शिखरमा चढ्न चाहन्छु।
हे कारुणिक श्रेष्ठ सीतापते राम, तपाईलाई बारम्बार नमस्कार छ। हे रावण, हे रावराणे, तपाईलाई बारम्बार नमस्कार छ। तपाई यो संसार सागरबाट मेरो रक्षा गर्नुहोस्। भक्तवत्सल भगवान रामले प्रसन्न हुनुभएर भन्नुभयो, हे विभीषण, तिम्रो कल्याण होस्। म तिमीलाई वर दिन चाहन्छु, आफ्नो इच्छा बमोजिम माग। विभीषणले बिन्ती गरे, हे रघुनन्दन, म तपाईँको चरणको दर्शन पाएर धन्य र कृतकृत्य भएँ। मलाई जो कुछ पाउनु पर्थ्यो पाएँ, त्यसैले अब त मुक्त भएँ। हे राम, तपाईँको मनोहर मूर्तिको दर्शन गर्नाले आज म समान कोही धन्य र पवित्र छैन। अब यो संसारमा कुनै प्रकारको मेरो बराबरीको अर्को कोही छैन। हे रघुनन्दन, कर्म बन्धनलाई नष्ट गर्नलाई तपाईँ मलाई आफ्नो भक्तिबाट प्राप्त हुने ज्ञान एवं आफ्नो परमार्थ रूप स्वरूप साक्षात गराउने ध्यान दिनुहोस्। हे राजराजेश्वर राम, मलाई विषयजन्य सुखको इच्छा छैन। म त यही चाहन्छु कि तपाईँको चरण कमलमा सर्वदा मेरो आसक्ति रूपमा भक्ति बनिरहोस्। तब रघुनन्दनजीले तथास्तु भन्नुभएर प्रसन्न भएर विभीषणलाई आज्ञा गर्नुभयो, भद्र सुन, म तिमीलाई आफ्नो निश्चित रहस्य सुनाउँछु। जो मेरो शान्त स्वभाव, विरक्त र योगनिष्ठ भक्त छ, त्यसको हृदयमा सीताजीले सहित म सदा सर्वदा रहन्छु, यसमा सन्देह छैन। त्यसैले तिमी सर्वदा शान्त र पापरहित रहेर मेरो ध्यान गर्ने गर। संसार सागरबाट पार हुनेछौ। जो पुरुष मलाई प्रसन्न गर्नलाई यो स्तोत्र पढ्छ, लेख्छ अथवा सुन्छ, त्यसले मेरो प्यारो सारूप्य पद प्राप्त गर्दछ। विभीषणसित यसो भन्नुभएर भक्तवत्सल श्री रामले लक्ष्मणजीलाई भन्नुभयो, लक्ष्मण, यिनले अहिले मेरो दर्शनको फल देखुन्। तिमी समुद्रबाट जल लिएर आऊ, म यिनीलाई लङ्काको राज्यपदमा अभिषेक गराइदिन्छु। जहिलेसम्म सूर्य, चन्द्र र पृथ्वीको स्थित रहन्छ तथा जहिलेसम्म लोक मेरो कथा रहनेछ, लोकमा मेरो कथा रहनेछ, त्यो बेलासम्म यिनले लङ्काको राज्य गर्नेछन्। यति भन्नुभएर श्री रमापतिले लक्ष्मणजीलाई भनेर कलश पानी मगाउनु भयो र मन्त्रीहरू तथा विशेषत लक्ष्मणजीहरूद्वारा उनलाई लङ्काको राज्यपदमा अभिषिक्त गराउनु भयो। त्यो समय समस्त बानर प्रसन्न भएर धन्य हो, धन्य हो भन्न लागेर सुग्रीवले विभीषणलाई गला लगाएर भने, विभीषण, हामीहरू सबै परमात्मा रामका दास हौँ, तथापि तिमी हामीहरूमध्ये प्रधान छौ, किनभने तिमीले केवल भक्तिले नै उहाँको शरण पाएका छौ। अब तिमीले रावणको नाश गर्न हामीहरूको सहायता गर्नुपर्दछ। विभीषणले भने, म परमात्मा रामलाई के सहायता गर्न सक्छु र? तथापि मबाट जस्तो हुन सक्ला निष्कपट र भएर भक्तिभावले उहाँको सेवा गर्दै रहौँला। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम कृष्ण कृष्ण हरे हरे, हरे राम। जय श्री राम भगवान।